So hello everyone, this is my bro PK and welcome back to my channel. अहिले यतिखेर चाहिँ इभिनिङ राइड जान आँटेको छौँ हामी होइन, र यतिखेर चाहिँ 5:40 जस्तो भइरहेछ। टक्क अब बिस्तारै घाम पनि डुब्दैछ, अब केही बेरमा घाम डुबिहाल्छ। अब अलिक शीतल शीतल हुँदै जाँदैछ होइन। बिहान आज अलिकति कामको व्यस्तताले गर्दाखेरि राइड जानु पाइनँ र दिउँसो जाउँ भनेर अलिकति आँट गरेको थिएँ, तर अति गर्मी भएकोले जानु सकिनँ होइन। र यतिखेर रोजन स्कुलबाट आइसकेको छ र अब यसो खाजासाजा खाएर चाहिँ अब हामी इभिनिङ राइड जानु आँटिरहेको छौँ। र इभिनिङ राइड जाँदाखेरि चाहिँ टक्कसँगले आज बेलुका मोमो खाने अरे। सो मोमोको किमा लिनुको लागि हामी चारली पनि जाँदैछौँ। फर्स्टमा चाहिँ हामी चारली जान्छौँ एन्ड then त्यसपछि फर्केर चाहिँ हामी सालबाडी आएर अलिकति प्र्याक्टिस गरेर अनि त्यसपछि घर फर्क्यौँ। सो के के हुन्छ बाटोमा है, so catch you guys on the way.
So alright, हामी चारली आइपुग्नु आँटिसक्यौँ है। सो एट the moment हामी चाहिँ ट्याक्क पाउ पाथिभरा मन्दिर अगाडि आइपुग्यौँ। जय पाथिभरा माता। अब अलिकति अगाडि जस्ट त्यहाँभित्र छ हामीले किमा लिनुपर्ने ठाउँ। अब हामी आउँदा त हाइवे हाइवे आयौँ होइन, अब फर्किँदाखेरि चाहिँ अब हामी भित्र जङ्गलको बाटो जान्छौँ। त्यहाँ एकछिन जङ्गलमा प्र्याक्टिस पनि गर्नुपर्ने छ। आज बिहान पनि मर्निङ राइड निक्लिनु पाइनँ, अघि नै भनिहालेँ मैले। सो बिहानको सट्टा बेलुका अलिकति गर्नुपर्ने छ। यो हाइवे एकदम रिस्की हुन्छ क्या, कस्तो नजिक नजिकबाट गइदिन्छ क्या, अनि फेरि फुल स्पिड हिँड्नुपर्छ फेरि हिजो आज मान्छेहरूलाई होइन, एकछिन ढिलो हुनु हुँदैन, बरु उल्टै पेली गरी हिँडिदिनु खोज्छ होइन। त्यही भएर भर्सक हाइवे चाहिँ हिँड्नु हुँदैन क्या साइकल कुदाएर चाहिँ, म चाहिँ त्यही भन्छु। अब यहाँभित्र जानुपर्ने छ। बाबु यता कताबाट लाने? भित्र भित्र। सो अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ, त्यो मासु झुन्ड्याएको चाहिँ देखाउनु नहुने रहेछ क्या, कम्युनिटी भोइलेन्स त्यो के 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 लाग्दो रहेछ नि त, बेकारमा त्यो भिडियो नै बिग्रिने क्या, त्यो मोनिटाइज स्टप गर्छ कि त्यो भिडियोलाई नै आउट गरिदिन्छ। बरु त्योभन्दा त बेटर यहीँ बन्द गरिदियो। सो एकछिनमा फेरि भेटौँ है त। मासु नै सकिएको किमा एक दुई किलो पनि, एक किलो पनि पुग्दैन। ला हो सेट। सो हामी ढिलो भयो, यहाँ अगाडि पाउँछौँ, यहाँ जाउँ त। सेट सेट, हामी ढिलो भयौँ नि त। के पड्क्यो हो, बम पड्क्यो क्या हो? के पड्क्यो? बबाल ठुलो साउन्ड आयो क्या बाबु, बाहिर फुत्त गइन होला है। गाडीको टायर पड्केको हो कि पल्टेको हो? पड्केको आवाज त होइन यो, यो टिनको आवाज आयो क्या ड्याम गरेर। केही भएको जस्तो त लागेन, सबैजना आफ्नै नर्मल पोजिसनमै छ। सो भित्र चाहिँ मासु पाएन है, अब यहाँ बाहिर छ कि छैन हेरौँ। त्यहाँ अगाडि पो हो त, पुरै ढिलो भइसक्यो नि त, 5 पनि कटिसक्यो होला। कहाँ पो थियो? ए यहाँ पनि बन्द भइसकेछ। आज मोमो खाने ब्याड लक जस्तो छ। ल यहाँ सरसफाइ गरिसकेको छ टल डल्लै, यहाँ छ कि छैन फेरि। पुरै ला सबै सकेको डिट एन्ड क्लिन। त्यो राँगो किमा हुँदैन? छैन। एत्तेरिका खतम भइगएछ नि त। सो यता हाइवे चाहिँ हामी जाँदैनौँ होइन, यताबाट जान्छौँ ल बाबु, यता भित्रबाट जाउँ। यो हाइवे लास्टै दिक्क लाग्यो क्या। हुन त यति 1 किलोमिटरदेखि अगाडि बाटो छ होइन, तर यता लङ कट भए पनि यतैबाट जाउँ। सो लास्टमा हाम्रो चाहिँ फाइनल डिसिजन के भयो भने चाहिँ अब बफ लिन आएको, बफ त दुईतिरै सकिहालेछ होइन, अब अरू ठाउँमा त चान्सेसै छैन यहाँ नपाएपछि, अनि के गर्छौ? अनि हामी टक्कसँगले सुषमा, रोजल र रोनाल्ड तिनजनाले चाहिँ चिकनको मोमो खान्छ होइन, म चाहिँ आज मटनको खान्छु, किनभने म चिकन खाँदिनँ नि त। त्यसैले आज दुई थरीको मोमो बनाउनु पर्ने भयो, चिकन र मटन। सो अब हामी सालबाडीमा प्र्याक्टिस गर्नु चाहिँ भ्याउँदैन होला होइन, किनभने हामी यो अलिकति लामो बाटो पनि हिँड्यौँ। र अर्को कुरा भनेको फेरि मासु किनेर आफैले घरमा किमा गर्नुपर्ने हुन्छ क्या। तर ठिकै छ, त्यो मासु किनेको ठाउँमा किमा गरिदियो भने दामी हो होइन।
नत्र घरमा आएर किमा गर्नुपर्छ। त्यसको लागि अलिकति आधी एक घन्टा टाइम बेसी सेभ गर्नुपर्ने भयो नि त। त्यही भएर आज प्र्याक्टिस चाहिँ स्किप गर्नुपर्छ कि सालबारीको प्र्याक्टिस। हेलो, सबै राइडर्सहरू कता हो? मेरो कार्ड यसपालि कस्तो ढिलो आइदियो क्या। हेलो, के छ भाइ, कहाँ हो तिम्रो घर? ए हो त, ब्रो पिके। ए सबैजनाले फेरि फर्क्यो त। अँ युट्युबर सब्सक्राइब गरिदिने स्योर। ल ब्रो पिके, ल यहाँ हेलमेटमा हेर त, ब्रो पिके हेरेको भिडियो। ए हो, ए थाहा रहेछ त। ल यो ब्रो पिके, ल सब्सक्राइब गरिदियो ल सबैले। ल हामी चाहिँ यहाँनिर मासु लिन आएको थियौँ। ल कमेन्टमा हेलो गरिदिने अनि तिमीहरूको च्यानल पनि सब्सक्राइब गरिदिन्छु। सो बाई the by म सबै मेरो सब्सक्राइबरहरूलाई पनि भनिदिन्छु ल, च्यानलमा हेलो या के गर्नु होइन, कमेन्ट छोडिदिनु। म ट्याक्कसँगले त्यो कमेन्ट हेरिसकेपछि चाहिँ म त्यो सबै कमेन्टको च्यानललाई चाहिँ मैले सब्सक्राइब गर्ने गरेको छु होइन। सो सबैले मलाई कमेन्ट गर्यो भने म सब्सक्राइब पनि रिटर्न गरिदिन्छु। ल ल भिडियो त बनाउँदैन होला कि गेमिङहरूको बनाउँछु? गेमिङहरूको बनाउँछु। ए ल ल त्यहाँ कमेन्टमा हेलो फ्रम चाराली लेख्नु कि, अनि म ट्याक्कै रिटर्न गरिदिइहाल्छु। बिर्ता मोड साइकल कुदाएरै आएको त्यही त। ल अहिले हामी जान्छौँ, पछि भेट्दै गरौँ ल। ल ब्रो पिके है त, सबले सब्सक्राइब गरिदिनु। ल पछाडि रोजलले उहिले देखाउँदैछ। अब मेरो समस्या चेनमा मात्रै भइदिएन होइन। ओहो केटाकेटीहरू खुसी हुँदैछ पछाडि। अब समस्या के भइदियो भन्दाखेरि मैले हिजो चेन फेर्नु खोजेको होइन, हिजो कि अस्ति हो, चेन फेर्नु खोज्दाखेरि चेनले गियरलाई सपोर्ट गर्दैन भन्ने कुरा आयो क्या अब वर्कसपमा जाँदाखेरि। र पनि मैले ट्राई गर्नु चाहिँ पाएको छुइनँ चेन फेरेर। अब एकचोटि चेन फेरि हेर्छु, सपोर्ट गऱ्यो भने चेन मात्रै फेर्छु, बाइचान्स चेनले सपोर्ट गरेन भने चाहिँ डल्लै क्यासेटै फेर्नु पर्ने रहेछ। के अरे सबैको छ तिनैजनाको। Bye see you. त्यही स्टिल क्याट क्याट कुटकुट गरि नै रहेछ। अनि फेरि कस्तो खालको क्याट क्याट कुटकुट हुन्छ भने राइडको सुरुवातमा चाहिँ क्याट क्याट कुटकुट गर्छ क्या आधी घन्टा जति, अनि बिस्तारै बिस्तारै फर्किने फर्किने बेलामा फेरि गर्दैन क्या। अचम्म लाग्छ यार यो कुरा चाहिँ। त्यही हो, अब यो साइकलले मिनिमम पनि 15-20 हजार रुपियाँ चुना लाउनेवाला छ मलाई। यस्तै हो। अब रोजलको अलिअलि खर्च देखिन थालिसकेको छ त्यहाँ पनि। सुषमाको चाहिँ अहिले टिलिक्क छ, केही छैन गर्नुपर्ने। रोजो अगाडि आऊ त, भिडियो सुनसान भयो अगाडि, केही देखिएन। बाटो त थाहा भइहाल्छ, काटाकुटुक गर्छ, यस्तो इरिटेट हुन्छ कि कुदाउनै सकिँदैन क्या। यो बाटो कहिले आएको भनेको है, कहिले आइयो, आउनु चाहिँ आइएकै हो। मेरो चाहिँ फेरि यस्तो बाटो भुल्ने बानी छ कि कताबाट जाने कुन बाटो कहाँ निस्किन्छ थाहै हुँदैन, एकदम अनुसारले हिँड्नुपर्छ क्या, यता पो हो कि बा भन्ने टाइपले। सो मैले 2 महिना जति सब्सक्राइबर बढाउने ध्यानै दिइनँ क्या, नत्र पहिला पहिला एक दिनमा एक राइड निक्लिँदाखेरि कम्तीमा नि घर पुग्दाखेरि 20-25 जना सब्सक्राइबर बढ्थ्यो क्या, यस्तो केटाकेटीहरू टन्नै टन्नै हुन्थ्यो होइन। सो अब चाहिँ म 2-4 दिनदेखि टन्नै बढाउँछु। हेलो एभ्री वान, के छ, फुटबल खेलाडी हो? आमामा, सबजना जर्सीमा हो। अनि युट्युबहरू हेर्छ कि हेर्दैन तिमीहरूले? ल हामीलाई सपोर्ट गरिदिने। अँ हो त, हो नि, कसरी थाहा भयो?
ओके ल ल, सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला ब्रो पिके। ए तिमीहरू रेकर्डमा छौ, भरे आउँछ। ओके ओके ल। यस्तो हुन्छ क्या, यो मुखले भनेर चाहिँ खासै हुँदैन। यत्रो 7-8 जनाको ग्रुपमा एकजनाले दुईजनाले गर्ला, तर अहिले कार्ड बाँड्ने हो भने नि 8 जनामा 3-4 जनाले चाहिँ पक्कै पनि गर्छ क्या। सो अहिले मैले पर पनि 5-6 जना भाइहरू भेटेँ, अहिले यहाँ पनि भेटेँ होइन। दुईजना ग्रुपलाई नै मैले भनेँ। सो तपाईँहरूमध्ये कसले लाइक गरिदिएको छ, कसले सब्सक्राइब गरिदिएको छ होइन, उहाँहरूलाई चाहिँ धेरै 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 मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र welcome to my YouTube family भन्न चाहन्छु होइन। So thanks for subscribing my channel. र सबैजनाले पनि होइन पहिलादेखि नै सब्सक्राइब गर्नुभएको छ र तपाईँलाई पनि सब्सक्राइबरको खाँचो छ भने मलाई कमेन्ट गर्नु, म सब्सक्राइब गरिदिन्छु होइन। त्यो चाहिँ म सबैलाई सब्सक्राइब नै गरिदिन्छु, मेरो सब्सक्राइबरलाई सब्सक्राइब ब्याक चाहिँ म दिइहाल्छु।
Shake it like you mean it, baby. Come on and dance with me. Come on. Shake it like you mean it, baby. Come on and dance with me.
यो बेलुका बेलुका त बाफ्रे किराले आँखामा हानेर बिजोग बनाउँछ क्या। लास्टै इरिटेट साउन्ड आइरहेछ, नभनौँ भन्दा पनि भन्नु मन लागिहाल्छ। फुल स्पिड भइरहेछ सबैजनाको होइन, राइड सबैको इम्प्रुभ भएको जस्तो लागिरहेछ मलाई। कहिलेकाहीँ त सुषमालाई भेट्नु गाह्रो हुन्छ सम्म बाटोमा त। रोजल रोजल स्पिड डाउन नगर, पुरा थाक्ने, किनभने सर्ट डिस्टेन्स कुदाउँदाखेरि चाहिँ हाई स्पिडमा कुदाउनु पर्छ क्या। अब लङ डिस्टेन्स कुदाउने हो भने चाहिँ बिस्तारै कुदाउँदा भयो। सेट सेट what the भइहाल्यो नि। सेट सुषमा, तात म सालबाट निक्लिने बाटो भनेर निस्केको क्या यो बाटो चाहिँ, भरे म बुट्टाबारी निस्किरहेको फेरि थुक्क। यो त बुट्टाबारी निस्किने बाटो हो नि त। सेट म त कहाँ यताबाट पिके ट्रेल जानुलाई निस्केको, यति डिस्टेन्स मात्रै हिँडेको छौँ कि हामी, त्यहीँ चारालीदेखि बुट्टाबारी मात्रै आइपुगेको छौँ क्या, भित्र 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 कहाँ कहाँबाट घुम्दै। सेट भइहाल्यो नि। हो त नि, यहाँ बुट्टाबारी जाने यो जेसिस वन हो। आमामामामामा, हे चारालीदेखि बुट्टाबारी मात्रै आइरहेको छौँ कि हामीहरू, कहाँ भित्रबाट घुम्दै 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 हामी लगभग लगभग कुद्यौँ होला हौ, झन्डै 20 त कटिसक्यो होला। आमामामा, कताबाट होइन हाइवे त ननिस्क्यौँ, अब के गर्नु? यो नयाँ बाटो जाउँ त, यो बाटोले कहाँ पुऱ्याउँदो रहेछ? सेट मेरो यस्तै छ क्या बानी चाहिँ, अब रेगुलर हिँड्ने रुट पनि यसरी बिर्सिदिन्छु कि म चाहिँ। बाबु लेफ्ट, म एक स्टेप अगाडिबाट छिरेछु क्या, एक स्टेप पछाडिबाट चाहिँ छिर्नु पर्ने थियो। अब let's see, अब यो नयाँ बाटो त म पत्ता लगाइहाल्छु, तर फेरि नेक्स्ट टाइम हिँड्नु पऱ्यो भने फेरि ठ्याक्कै एक्ज्याक्टली एकचोटिमा भेट्दिनँ क्या। यो बाटोले कहाँ पुऱ्याउँछ थाहा छैन, यो बिल्कुलै नयाँ बाटो, पहिला हिँडेको छुइनँ यो बाटो चाहिँ, किनभने हामी सिधै जानु पर्थ्यो क्या सालबारी पुग्नुलाई। अब हामी यता सिधै नै जाँदैछौँ, फेरि बुट्टाबारी निक्लिने बाटो पो आएछ। कि किराले लास्टै डिस्टर्ब गर्यो क्या, ओ मसिनो मसिनो किरा छ, रात पर्ने भयो, तर मोमो बनाउनु पर्ने। फेरि बफको मासु पाएको भए चाहिँ सबै चारैजनाले एउटै मोमो बनाउँदा भइहाल्थ्यो।
बफ नपाएपछि चिकन र मटन दुई खालको बनाउनु पर्ने भयो। सो नो वरिज, सुषमा बवाल छँदैछ होइन त, मोमो बनाउने एक्सपर्ट। आज राति यताबाट जान्छ होला हौ मेरो विचारमा। यो बाटो त टुङ्गियो नि, त्यता त यता बाटो छैन जस्तो छ। यता बाटो छ, बाटो छ यता, बाटो छैन नि, छ बहिनीहरूले त छैन भन्दैछ त। पुग्नु चाहिँ कहाँ पुग्छ सिधै गयो भने? त्यो किरा आयो, यो बाटो कहाँ पुग्छ हौ बहिनी? यो बाटो सिधै गयो भने कहाँ पुग्छ? एउटा खोला आउँछ भनेपछि अस्ति नै फसेको खोला आउँदैन, खोला तर्नु सकिँदैन होला नि त, जुत्ता खोल्नुपर्छ। त्यही हो, त्यही हो खोला भनेको। नजाउँ यताबाट, उताबाट जाउँ। खोला अस्ति नै कस्तो बिजोग बनाएको थियो खोलाले। आँप खाएको, अमिलो अमिलो आँप। टाढो भएको त टक्क छोडेर जाँदा हुन्थ्यो नि। कतातिरबाट जाँदा सजिलो होला दाजु? उँभो ए खोला भेट्दैन नि, त्यो एउटा खोलाले काटिदिएको छ क्या बाटो चाहिँ। यो बाटोभन्दा त्यो भित्री बाटो दामी हुन्छ होला चिया बगानको बाटो। सो यो पाराले ट्याक्कसँगले चिया बगानतिर आइपुग्यो। सिधै जाँदा पनि भ्याउँथ्यो, तर बिचमा खोला छ। त्यही हो, कहिलेकाहीँ नहिँडेको बाटो पनि हिँड्नुपर्छ, तर यो बाटोले चिनेको बाटो पुऱ्याइदिन्छ, जोडिदिन्छ एकछिनमा। सो भिडियो चाहिँ कस्तो आउँदैछ कोनि, अँध्यारो भइसक्यो, पुरै अँध्यारो भइसक्यो। यतिखेर हामी बुधबारे हट्टे पुगेर मासु सासु किनिसकेको हुन्थ्यौँ नि, बाटो मिस नभएको भए। आम्मामामा मकै बारी त कहाँसम्म देखिन्छ हौ, यत्रो ठुलो रहेछ नि त्यहाँ त मकै बारी त। रोजल, यो बाटो पहिला हिँडेको थियौँ हामी, यो बाटो पहिला हिँडेको थियौँ थिएनौँ नि। डेन्जर मकै बारी रहेछ नि त यता त। सो अल राइट, पिच चाहिँ देखियो, तर कुन पिच हो थाहा भएन। तर यो एरिया चाहिँ मकै बारी चाहिँ बबाल यार, यत्रो ठुलो मकै बारी मैले जिन्दगीमा देखेको थिइनँ। ए लौरे टोल आइपुगेछ भर्खर, ऊ त्यो माथिबाट झिरेर यहाँ निस्क्यौँ क्या हामी।
आज मोमो क्यान्सल गरिदिनु,
आज हुँदैन, 10 बजीसम्म भयो भने खाने हो।
मटन थुक्पा
थुक्पा सुक्पा मन पर्दैन मलाई, चाउमिन साउमिन मन पर्दैन।
चाउमिन क्या।
आयो 5 किलोमिटर कुद्यो होला हौ भित्र। हामी कहाँबाट छिरेको? उताबाट छिरेको होइन? होइन होइन, के अझै तलबाट छिरेको?
गेट टावर त अहिले म
अय्यो तलबाट, अझै तलबाट छिरेर माथि निक्ल्यौँ क्या। लगभग 200-300 मिटरको बाटोको लागि हामीले 5 किलोमिटर कुदायौँ होला क्या। यो पछि पछि आएको भए 200-300 मिटरमा यो ठाउँमा आइपुगिन्थ्यो।
सर्टकट जाने भएको बा भित्र 5 किलोमिटर कुदाएर बल्ल फेरि त्यही ठाउँमा आइपुग्यो क्या। भर्खर यहाँ नि भित्रभित्र हामी कुद्यौँ नि धेरै। के गर्ने के गर्ने के गर्ने के गर्ने? यताबाट जाने? म निक्लिनु खोजेको। झुक्केर चाहिँ यस्तो भएको नि, कहाँ जाने जाने गर्नु। यो बाटो चाहिँ आउनु खोजेको थिएँ क्या म अघि फर्स्टमा, अझै अगाडि आएर चाहिँ यहाँबाट छिरेर यता आउनु खोजेको थिएँ, भरे छिर्दिएछु तलैबाट। ठिक्कै यो बाटो आएर यता छिर्नु खोजेको थिएँ, यत्रो टाइम लस भइहाल्यो, पुरै अँध्यारो भइसक्यो। अब सुषमाले गनगन गर्नु थालिसक्यो, अब आज मोमो नखाउँ, आज मटन चाउमिन खाउँ भन्दैछ। हुनु पनि हो, यहीँ रात परिसक्यो, अब कतिखेर पुग्नु बजार। मकैबारी चाहिँ डेन्जर रहेछ क्या यता यता साइडमा, कत्रो विशाल मकैबारी। किरा पसेर आँखामा बिजोक छ बिजोक। कुटहरू पनि बिस्तारै बिस्तारै। ल यताभित्र चाहिँ हामी प्र्याक्टिस गर्न आउनु आँटिरहेको थियौँ वास्तवमा चाहिँ, आज टाइम नभएकोले गर्दाखेरि उताको पनि काम भएन, यहाँको पनि काम भएन। धोबीका कुत्ता न घरका न घाटका जस्तो भइयो। अब चिकन र मटन पनि क्यान्सल होला जस्तो छ, मामुले त्यस्तै त्यस्तै भन्दै हुनुहुन्छ। Let's see, अबको 10-15 मिनटमा त हामी पुग्छौँ। मेन कुरा झप्पै अँध्यारो भयो भने चाहिँ रड्डी हुने हो क्या। ओ के होटलमा गएर खाएर आउँ मोमो? काठमाडौँ बफ मोमो जाने? अब रात पनि पऱ्यो, अब कतिखेर मासु लिनु जानु, कतिखेर पकाउनु होइन। जाउँ बरु होटलमा खाएर आउँ, साइकलमै जाउँ होला हौ। अब घरभित्र छिर्दा ओर्दा के भयो बाबु? हावा गयो? पम्चर होइन? ल फेरि हाम्रो घरमा बनाएर चिकन र मटन खाने पनि क्यान्सल भएर अब रात पनि पऱ्यो होइन। अब लास्टमा चाहिँ अब काठमाडौँ बफ मोमो गएर टक्क होटलमा खाएर आउने कुरा चल्यो। सो डाइरेक्ट काठमाडौँ बफ मोमो गएर भेटौँ है त। अब के के प्लानिङ गरे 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 राति ट्याक्कैसँगले होटलमा खाने कुरा भयो। तर होटलमा खाएको भन्दा घरमा खाएको चाहिँ दामी लाग्छ मलाई क्या। यस्तो मजाले खानु पाइन्छ घरमा, मजाले पेट तन्किन्जेल। ट्याक्कै बाहिर बस्नु पर्ला जस्तो। पानी छ।
सो हामी चाहिँ अहिले टक्क लगाएर काठमाडौँ बफ मोमो सेन्टरमा आइपुगिसकेको छौँ। भित्र नबसेर चाहिँ हामी यसरी बाहिर बसिरहेका छौँ शीतल शीतलमा ट्याक्क लगाएर।
सो मोमो भित्र अर्डर भइसकेको छ, अर्डर भइसक्यो होइन मोमो? ल एकछिन वेट गरौँ। सो गर्मीमा खाइदिउँ तातो तातो सुप ट्याक्क लाएर। सो गाइज अब ट्याक्क लाएर मोमो पनि आइसकेको छ है, तिनैजनालाई बफ मोमो। सो आज घरमा पकाएर खाने भनेको पनि त्यस्तै भयो, ढिलो भएर। रोजलले मजाले सस हाल्दैछ। सो सेन्ट त मिठो मिठो आउँदैछ त। ल अब सुरु गरौँ है त। ल सो अलराइट, अब यतिखेर चाहिँ हामी टक्क घर आइपुगिसकेको छौँ। सो घरमा मोमो खाने भन्दा भन्दा मासु किमा पाएन, त्यसपछि चिकनमा गइयो। एकछिन नबजा न, कपिराइट लाग्छ क्या। अनि टक्क चिकनको मोमो ल्याउने, बफ मोमो के अरे मटनको मोमो ल्याउने भन्दा भन्दा त्यो पनि अब रात परेर अल्छी लाग्यो होइन। अहिले 8 बजी, 8 पनि बजिसकेको छ क्या। सो टक्क हामीले चाहिँ होटलमा खाएर आयौँ, रोनाल्डोलाई चाहिँ प्याकिङ गरेर ल्याइदिएको छौँ होइन। सो टक्क खाँदैछ, एक पिस यहाँबाट तानिदिउँ होइन, अनि टक्कसँगले एक पिस खानुपर्छ फेरि। So thank you for watching till the end होइन। अब अर्को भोलि चाहिँ राम्रो बनाउनुपर्छ भ्लग, फेरि बिहान जानुपर्छ cycling. So till then take care, stay safe, bye bye. ल रोजु बाई बाई, ल सुषमा बाई बाई। ल आज रोनाल्डले पनि गरिदियोस् न त बाई बाई। ल सुषमा त पुरा किचन हेलमेट लाएर आइरहेछ। अय्यो, टक्क आउने बित्तिकै यसले खानु थाल्यो नि त। सो अब कोक खाइदिउँ, चिसो चिसो कोक, अति गर्मी छ। अब हामी चिल हुन्छौँ कोक खाएर। ल तपाईँहरू पनि टक्कसँगले चिल हुनु है त। भोलि फेरि भेट्नुपर्छ, बाई बाई।